एक पटकको कुरा हो, एकजना ठुलो नेता एउटा साधुको आश्रममा गयो। उसले धेरै सुनेको थियो त्यो साधुको बारेमा। त्यसैले उसको मनमा आयो कि म पनि गएर हेर्छु किन मानिसहरूले उसको यति धेरै प्रशंसा गर्छन्। जब ऊ आश्रममा पुग्यो, त्यहाँ एउटा सानो कोठा थियो जहाँ भुइँमा कालिनहरू बिछ्याइएको थियो। केही मानिसहरू भुइँमा बसेका थिए र साधुजी अगाडि बसेर प्रश्नको उत्तर दिइरहेका थिए। जब नेता भित्र पस्यो, ऊ एक्लै थिएन, उसको साथमा चारजना बडीगार्डहरू पनि थिए। ऊ जहाँ जान्थ्यो त्यहाँ मानिसहरू उसलाई देखेर उठ्थे, हात जोड्थे, शिर निहुर्याउँथे। तर यहाँ यस्तो केही भएन। साधुले उसको तर्फ फर्केर पनि हेरेका थिएनन्, किनभने उनी कसैको प्रश्नको उत्तर दिइरहेका थिए। अब नेताले महसुस गर्छ कि यहाँ उसको बेइज्जत भइरहेको छ। त्यो नेता रिसले चुर भएर उसले साधुको कुरा बिचमै काट्दै भन्छ, म तिमीलाई केही भन्न चाहन्छु। साधुले उस नेतातर्फ हेर्दै भने, म पहिला यो मानिसहरूको उत्तर दिन्छु, त्यसपछि तपाईँसँग कुरा गर्छु। तबसम्म तपाईँ चाहनुहुन्छ भने बस्नुहोस्। यति कुरा सुन्ने बित्तिकै नेताको अनुहार रिसले रातो पिरो हुन्छ। ऊ भित्रभित्रै खौलिन थाल्छ। पहिला ऊ शालीन भएर तपाईँ भन्दै बोलिरहेको थियो, अब ऊ तहमा झर्छ। अब उसले चिच्याउँदै भन्यो, तँलाई थाहा छ म को हुँ र त कोसँग कुरा गरिरहेको छस्? साधुले शान्त स्वरमा उत्तर दिए, मलाई केही फरक पर्दैन कि तपाईँ को हुनुहुन्छ, तर यदि तपाईँ चाहनुहुन्छ कि म तपाईँलाई तपाईँको प्रश्नको उत्तर दिउँ, तपाईँ केही बेर पर्खिनुपर्छ। साधुको यो कुरा सुनेर नेता अब झन आगो हुन्छन्। उनी चिच्याउँदै कराउन थाल्छन्, अब म तँलाई सबैका अगाडि तेरो असली औकात देखाउँछु। त ढोङ्गी होस्, पाखण्डी होस्, यी सबैलाई बेवकुफ बनाइरहेको छस्। त केवल यी मानिसहरूबाट पैसा लुट्न चाहन्छस्। अब म तँलाई छोड्नेवाला छैन। यति धेरै अपमान भएर पनि साधु मुस्कुराइरहेका थिए। नेता चाहिँ अझै भड्किरह्यो अनि भन्यो, अब धेरै भयो, अब म तेरो अन्त्य गरेरै छोड्छु, तर म तँलाई एउटा मौका दिन्छु। यदि मसँग माफी माग्न चाहन्छस् भने माफी माग र केही भन्नु छ भने भनिहाल। साधु अझै शान्त थिए। उनले आँखाहरू बन्द गरे, फेरि आँखा खोल्दै मुस्कुराए, हात जोड्दै भने, मलाई तपाईँबाट कुनै गुनासो छैन। तपाईँले मेरो बारेमा जे भन्नुभयो त्यो तपाईँको सोच हो। मलाई तपाईँ एक असल मानिस लाग्नुहुन्छ। अब साधुको यी शब्दहरू सुनेर नेता स्तम्भ भयो, किनकि साधुले उसलाई त्यही भनेको थियो जुन अरू मानिसले उसलाई भन्थे। उसले महसुस गर्यो कि साधुले आफ्नो अपमानलाई पनि प्रेमपूर्वक ग्रहण गरे। त्यसपछि नेता खुसी हुँदै आश्रमबाट आफ्नो घरतर्फ फर्कियो र ऊ आफ्नो बुवासँग गएर बस्यो। उसका बुवा आँखा बन्द गरेर ध्यानमा थिए। छोराले बिस्तारै सबै कुरा सुनायो, आश्रममा के भयो, उसले के भन्यो अनि साधुले के भने। छोराको सबै कुरा सुनेपछि बुवाले हल्का हाँस्दै भने, छोरा, साधुले तेरो प्रशंसा गरेनन्, उनले त केवल आफैलाई अभिव्यक्ति गरे। उनले तेरो बारेमा त्यही भने जुन उनी स्वयं हुन्, तर तैँले उनको बारेमा जे भनिस् त्यो तैँले आफूलाई देख्ने दृष्टिकोण मात्रै हो। अब सुरु गरौँ दोस्रो कहानी। एउटा सानो गाउँ थियो जहाँ एकजना मानिस पहाडमा ढुङ्गा फोड्ने काम गर्थ्यो। उसलाई आफ्नो जीवनसँग कुनै गुनासो थिएन। ऊ दिनभरि मेहनत गर्थ्यो, साँझमा थोरै पैसा कमाउँथ्यो अनि आफ्नो परिवारसँग समय बिताएर शान्तिसँग सुत्थ्यो। एक दिन ऊ आफ्नो काम सकेर घरतिर फर्किँदै थियो। बाटोमा हिँड्दै गर्दा उसले सोच्न थाल्यो, के यही जिन्दगी हो? बिहानदेखि बेलुकासँग ढुङ्गा फुटाउने अनि त्यही थोरै पैसामा गुजारा चलाउने। काश मसँग कुनै जादुई शक्ति हुन्थ्यो त, जसले मलाई मेरो इच्छाअनुसार जे चाहे त्यही बनाउन सक्थ्यो। ऊ यही कुरा सोच्दै घर पुग्यो। घरमा पुगेपछि उसले खाना खायो, तर उसको खानामा ध्यान थिएन। ऊ त्यही कुरा सोच्दै सुत्यो। अब राति उसले सपनामा देख्यो, ऊ काम सकेर घर फर्किँदैछ। बाटोमा एउटा ठुलो दरबार देख्यो। त्यसलाई हेर्दै उसले सोच्यो, काश यो दरबार मेरो भएको भए। उसले सोच्न साथ ऊ दरबारको मालिक बन्यो। तर उसको खुसी धेरै समय टिकेन। अचानक फेरि उसले बाहिर ठुलो भिड देख्यो। भिडमा रहेका मानिसहरू एउटा नेताको नाम जप्दै थिए, जसको अगाडि सबै हात जोडेर उभिएका थिए। त्यस नेताको शक्ति देखेर उसले सोच्न थाल्यो, त्यो नेतासँग कति धेरै शक्ति छ, काश म पनि यस्तो शक्तिशाली नेता भएको भए। उसले सोच्न साथ ऊ नेता बन्यो। अब उसको चारैतिर जय जयकार भइरहेको थियो। तर केही क्षणमै चर्को घाम लाग्न थाल्यो। घामको गर्मीले गर्दा ऊ बेहोस भएर भुइँमा ढल्यो। त्यसपछि फेरि उसले सोच्यो, संसारमा सबैभन्दा शक्तिशाली त सूर्य रहेछ। यदि म सूर्य बने भने कोही मेरो अगाडि टिक्न सक्दैन। र ऊ सूर्य बन्यो। अब उसले पुरै संसारलाई उज्यालो पार्न सक्थ्यो।
तर केही क्षणमा कालो बादल आएर उसको प्रकाश रोकिदियो। तब फेरि उसले सोच्यो, यदि म बादल बन्न सकेँ भने म त सूर्यभन्दा नि शक्तिशाली हुनेछु। त्यसपछि फेरि ऊ बादल बन्यो। ऊ आकाशभरि स्वतन्त्र उड्न थाल्यो। तर केही समयमै जब तेज हावा आयो, बादललाई उडाएर लग्यो। तब उसले बुझ्यो, फेरि भन्यो, हावा नै सबैभन्दा शक्तिशाली चिज रहेछ। र ऊ हावा बन्यो। अब ऊ जहाँ चाह्यो त्यहाँ चल्न सक्थ्यो। बिस्तारै ऊ आँधी भएर धरतीमा ताण्डव मचाउन थाल्यो। तर एक दिन उसले एउटा विशाल पहाड देख्यो। जति नै तेज हावा चलाए पनि त्यो पहाड हल्लिएन। त्यसपछि उसले बुझ्यो, संसारमा सबैभन्दा शक्तिशाली त पहाड रहेछ। र ऊ पहाड बन्यो। तर अचानक कसैले उसलाई ठोक्न थाल्यो। ढुङ्गा फुटाउने हतौडाको चोटले ऊ चिच्याउन लाग्यो। तब उसले बुझ्यो, सबैभन्दा शक्तिशाली त म नै रहेछु, किनभने पहाड फुटाउने पनि मै हुँ। त्यही कुरा सोच्दै ऊ डरले जुरुक्क उठ्यो। सिसामा आफैलाई हेर्दै ऊ मुस्कुरायो र भन्यो, जुन शक्ति मैले बाहिर खोज्दै थिएँ त्यो त म आफै हुँ।